हेलो गाइज, हाम्रो यहाँ नानी चाहिँ यस्तो यस्तो बुनेर के के हो नानी त्यो?
यो चाहिँ ब्याग बनाउन लागेको।
ब्याग खै अर्को ब्याग कत्रो बनायो?
फिनिसिङ नै भएको
हो। ए आमा, ल हेर।
अब भाइरल म।
ल हामी चाहिँ हाम्रो यहाँ नानीले चाहिँ एकदम सिपालु हुनुहुन्छ है, स्वेटर बुन्ने यहाँ के अरे के के हो यो ब्याग रे है, तयारी भएपछि देखाउँला है साथीहरू। ल हाम्रो सरू म्याडमको पार्लर चाहिँ यहाँ बाहिरबाट खिचिरहेको छु है। महिलाहरूलाई चाहिने सब थोक छ है, हेर्नुहोस् ल। ल गहना पात के अरे हराएमा डर छैन के भन्ने चाहिँ यही हो है, सुनभन्दा कम छैन, हराएमा डर छैन। ल हेर्नुहोस्, जुत्ता चप्पल चाहिन्छ भने छ यहाँ हाम्रो सरू म्याडमकोमा। ल हेर्नुहोस्, मेरो घर नजिकै हाम्रो छिमेकीको पसल है साथीहरू। यी हामी चाहिँ फुल किन्ने मान्छे उहाँ हो, उहाँलाई पार्लर पनि गर्नुपर्ने रे, फुल पनि रोप्नु पर्ने रे, घर झिलिलिलिलि बनाउने रे।
मैले म त आन्टीको घरको फुल हेरेरै अगाइरहेको छु।
कसो? होइन होइन होइन, मेरो घरको फुलले त के चित्त बुझ्थ्यो
यसो अलिअलि होइन बुझिरह मलाई त आन्टी।
हो र।
अँ मेरो घरबाट ठ्याक्कै देखिन्छ।
ल ल, हामी चाहिँ फुल किन्ने हिँडेको होइन, हामी जहिले फुल किन्छ है।
अँ फुल किन्ने हिँडेको। अब कस्तो आएछ पिटिना जहिले फुल किन्ने। मैले चाहिँ अब आज अब हेरौँ आन्टी, त्यहाँ गएपछि बनाउँला है भिडियो।
के के किन्ने हो साँच्ची? हो ल ल ल ल ल, हाम्रो यस्तै भए पनि मन पराइदिनु भएको छ मेरो युट्युब फ्यामिलीले।
हेर्दै गर्नु होला हामीले के के गर्छौँ आज।
यताबाट जाने नर्सरी आइपुग्यो, हामी त सधैँ नर्सरी घुम्ने भयो। हाम्रो सरू म्याडमको आज घर झिलिलिलिलिलि बनाउँछ अरे। हेर्नु, अब यहाँ आएपछि मनै आनन्द हुन्छ मलाई। ल हेर्नुहोस्, ए हेर्नु त लालु पातेको बिरुवा सारेको हेर्नु त, यसरी सार्दा नि हुने रहेछ क्या, यसरी सार्दा पनि हुने रहेछ।
हाँगा पनि सर्छ कि हो आन्टी यसको?
हेर्नु, हाँगै सर्ने त हो नि, हाँगै सर्ने हो त, थाहा छैन मैले हाँगै सारेर दिएँ हो नि तपाईँलाई।
हाँगै सर्ने हो यो? म तपाईँले मलाई दिएको, अब मैले त
हाँगै सार्ने हो। ल जाउँ न त जाउँ, जाउँ न त जाउँ, हामी ठुलो नर्सरी आइपुग्यो है।
फुल राम्रो राम्रो रहेछ।
यी करिपत्ता नानी कति भन्दो रहेछ है यो करिपत्ता?
आन्टी हेर्नु न, यहाँ लाउरे फुल यति सानोमा फुल्छ।
फुल्छ। ऊ त्यो सबै लाउरे, ऊ त्यो सबै लाउरे हो, हो सबै लाउरे।
यहाँ हेर्नु हो र
उयोमा चाहिँ बिरुवा राख्दैछ, यो चाहिँ यो छोटो होचोमा हुने हो। यी सबै बिरुवा राख्दैछ हेर्नुहोस् है। यो म त नर्सरी आएको आइछु, अनि यो लानलाई ठिक्क पारे होला यी हेर्नु।
कालिन्चोक। यहाँ हेर्नु न, यति सानोमा नर्सरी फुल यो कस्तो है, त्यत्तिकै नर्सरी भने त होइन रहेछ नि आन्टी।
अँ होइन नि आमा, सानोमै हुने। उनी कोपिला कति राम्रो हालेको हेर्नु त, लाउरे फुलको
ए लाउरे फुलको यसलाई चाहिँ यो के भन्छ अरे आन्टी? यो सिनेरिया भन्नु।
सिनेरिया। ऊ केलिङ चाहिँ
कालिन्चोक मेरो पनि रातो चाहिँ डबल परेछ तर राम्रो भएन योपालि।
है, हेल्दी हेल्दी छ भाइ, उयो फुल त हेल्दी हो नि यहाँ। हेर्नु, यो चाहिँ घन्टी फुल है, यो चाहिँ यो घन्टी हो, हामीले कृष्णकली पनि भन्छ। अनि के रे नानी अरू थोक? कृष्णकली। हेर्नु त सिनेरिया कस्तो ठुलो हेल्दी, भगवान् के त कस्तो फुल्छ होला है।
एउटैको होइन होला नि त आन्टी, यो गमलामा त्यहाँ सानो सानो छ होला।
दुईटा छ है, तिनवटा छ यहाँ। हेर्नु न यी धुपी हेर्नु न, धुपी आहा कस्तो राम्रो है।
धुपी पनि कस्तो राम्रो। यहाँ आयो भने मनै आन्टीको है
अँ मेरो त सबै लैजाउँ जस्तो लाग्छ नि, के भन्नु, लानु सक्दैन र।
लगेर राख्ने ठाउँ नभए।
यो गाराले आज लग्दै नि हुन्थ्यो नि है, त्यहाँ त एक गारा चाहिँ सिद्धिन्थ्यो क्या हाम्रो भने।
यो चाहिँ पिटिनिया, डबल पिटिनिया लान खोजेको, तर यो सिङ्गल जस्तो छ। डबल चाहिँ डबल रहेछ आन्टी, तर राम्रो नहुने भए यहाँ त।
उयो यो पनि त कहाँ राम्रो छ त नानी, कहाँ राम्रो छ त यसपालि जहाँ पनि हो के हेल्दी नै छैन भने।
अँ राम्रो नभए रोग लागेछ जस्तो है
अँ रोग लागेको छ यसपालि। राम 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 राम
आन्टी। के हो यो लाउरे फुल त पुरै।
राम राम भने यही त हो नि, त्यसका बाजे भन्थ्यो त्यही ठिक।
राम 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 त्यसका बाजे
राम राम त्यसका बाजे। ऊ हाम्रो गाउँमा सोत्तर काटेर हाल्ने,
सोतर काटेर के हो त्यो?
गाईलाई हाल्ने, घाँस काटेर हाल्ने, ऊ आउँछ।
सोतर काटेर हाल्ने।
उयो मैले अस्ति लगाएको, मेरो पनि कस्तो राम्रो भइसक्यो यो, यहीँबाट लगाएको चारो रोपेको है, कस्तो राम्रो भएको छ हरियो, कस्तो राम्रो भइसक्यो यो।
अँ के हो रे आन्टी यो? कुन फुल हो यो?
यो के पो भन्छ है, यस्तो रोज जस्तो फुल्छ, यहाँबाट फुत्त आउँछ, रोज जस्तो फुल्छ।
हो र
अँ ठुल्ठुलो भइसक्यो, मैले रोपेको एक हप्ता पनि भएको छैन।
तपाईँको त अनि यहाँ यसरी रोप्ने रहेछ सबै लाउरेको।
यसरी रोप्ने हो, देख्यौ मैले भने होइन त, यसरी रोप्ने हो क्या लाउरे। हामीले सानो काटेर
यो आन्टी हामीले रोप्दाखेरि नजाने पनि जस्तो लाग्छ कि मलाई।
उनीहरूले के हाल्छ कि त्यही चाहिँ हाल्छ।
तपाईँले हेर्नु, खरानी, बालुवा अनि माटो मल सबै मिसाएको त्यो त्यसरी गर्ने रहेछ कि।
त्यो छ नि त
सयपत्रीको बिहान रोप्न लाग्यो।
सयपत्रीको कहिलेको लागि यो चाहिँ चैत वैशाखको लागि। अनि बिरुवा नि बनाइसक्यो। ए सुन्नु न, यो हामीलाई दिनु मिल्छ उयो 2-3 किलो लानुलाई? साउनीलाई सोधौँ, खरानी मिल्छ?
खरानी।
मेरो त्यो अस्ति नै मैले चारवटा लगाएको थिएँ नि, पहिले दिन दुईवटा, पछि दिन दुईवटा आएर त्यो त मेरो कस्तो राम्रो हरियाली भएछ। कति रहेछ त भुस त, भुस पोलेको है यो भुस डढाएको।
ठुलो प्लास्टिकको 100 रुपियाँ, सानोको 50 रुपियाँ।
यो चाहिँ धुपीको
लाने आन्टी कसरी लाने?
धुपी धुपी नै धुपी सल्लाह धुपैले तिम्रो रूपैले। अनि के के मन पर्यो भन्नु त? ऊ त्यहाँनिर ऊ
यस्तो हाँगामा पनि अम्बा फलिरहेको रहेछ आन्टी। यहाँ
यो के चाहिँ होला है? यहाँ छ है। अब इन्डोर चाहिँ यहाँ छ, इन्डोर प्लान्ट। इन्डोर चाहिँ छ भने नि यहाँ टुसाल फेदमा कति छ कति छ। यसको अब सिजन आयो है। यिनीहरू अहिले चाहिँ यस्तो हुन्छ होइन, जाडो महिनामा चाहिँ गर्मीमा चाहिँ यिनीहरूलाई सललै हुन्छ, सललै। ए कति छ कति छ यहाँ सललै। अरे सानोमा यस्तो बनाइराखेको छ यहाँ, हेर्नु त।
यो लाउरी हो र आन्टी?
हो त लाउरे त हो नि, हेर्नु न लाउरे यहाँ नि रहेछ नि त नर्सरी त।
ए नर्सरी यहाँ चाहिँ बिउ राख्ने ठाउँ जस्तो कि।
अँ बिउ राख्ने ठाउँ रहेछ ऊ। ए उही घन्टी के भन्छ कृष्णकली त यहाँ रहेछ हौ टन्नै।
घन्टे फुल
घन्टी कृष्णकली, कृष्णकली के भन्छ यसलाई? कस्तो कस्तो कलर, आमा कति राम्रो उयो हेर्नु त।
कति मिठो कलर है।
अँ कस्तो मिठो कलरको, राम्रो राम्रो हेर्नु त। यस्तो चाहिन्छ नर्सरी गर्नलाई, मुखले भने जस्तो कहाँ हुन्छ र मा। यो चाहिँ हेर्नु सयपत्री, सयपत्री जेठ वैशाखबाट फुल्ने।
के होला आन्टी? ए
ल टुसाल फेदमा यस्तो राम्रो राम्रो नर्सरी यहाँ छ है, सबैजना आउनु होला। कृष्णकली कति छ कति छ हेर्नुहोस् यहाँ। म यो चाहिँ लाने गरेको लान्छु है त साथीहरू, फुलेको रहेछ, लान्छु है साथीहरू। यो चाहिँ मैले बोकेँ, मैले यो पनि लिएँ है। यालिङ चाहिँ कस्तो सेतोमा, सेतो पिङ्क कलर जस्तो छ है यो है।
सेतो हल्का हल्का पिङ्क आउँछ जस्तो।
ल हल्का हल्का रहेछ यो, हाइब्रिड हो यो।
हाइब्रिड
यो आगुनलाई त हुँदैन,
हुन्छ, अर्कोलाई पनि हुन्छ।
यो पानीमा भिज्नु नहुँदो रहेछ है।
पानी पनि
नि दिनु नि मिलाएर
550मा लानु न।
त्यति त नभन्नु न है अलि महँगो।
550 होइन 400 चाहिँ दिन्छु ल।
500 त मैले किनेर लिएर आएको नि।
हो ए ल्याउँदैन है यसो त, नकराउनु।
तपाईँले 300मा ल्याउनु भयो, 250 300मा ल्याउनु भयो।
अँ त्यति लाग्यो मलाई,
ल ल दिनु दिनु दाइ, के
दिनु त
450मा लानु।
राखिरहने भने
400 दिन्छु म ल। ल भइगयो, मलाई मन परेपछि 400 दिन्छु ल।
450।
मन पऱ्यो म त यसको बिरुवा धेरै बनाउँछु।
ल बनाउनु आन्टी, अर्को वर्ष त्यतैबाट ट्रान्सफर।
ट्रान्सपोर्ट हुन्छ मेरो त। हाम्रो चाहिँ साथीहरू बल्ल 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 राम्रो भएको छ स्नेक प्लान्टहरू पनि। स्नेक प्लान्ट त साथीहरू टिकटकभरि फालेको देखेर हामी पनि फाल्नुपर्छ है जस्तो लागिरहेको छ है। मेरो त एकदम पिर पऱ्यो मलाई त। के के प्लान्टहरू त नराख्नु घरमा भन्छ त हो साथीहरू। मैले चाहिँ यहाँ राखेको यसरी यसलाई साथीहरू। मैले चाहिँ हिजो ल्याएको, एकछिन घाममा राखेँ त कस्तो लालक लुलुक भएछ। यो चाहिँ पिङ पिङमा आज रोप्ने भनेको हो, रोप्नु पर्यो साथीहरू। यस्तो गरेर रोपेको छु है। यो यसको पलाउने बेलामा फाल्नुपर्ने हो क्या है। यसलाई यसको चाहिँ छुट्टै भनेर ल्याएको, यो पनि फाल्नुपर्ने पो भयो त साथीहरू। टिकटकभरि फालेको छ, आफू चाहिँ जेमा नि विश्वास गर्ने। पहिले अक्सिजन दिन्छ अरे, घरमा राम्रो हुन्छ अरे भनेर राख्यो है।
अहिले त हुन्न पो भन्छ हो, के गर्ने होला हो नि। अब यिनीहरूलाई मैले यहाँ थुपारेर राखेको छु है साथीहरू। यो चाहिँ अब मैले रिपोर्टिङ गर्नुपर्ने भएको छ। यो पनि अब यसलाई गाईको मलहरू ल्याएर हाल्नु पर्यो। यसलाई अब कहिले हो यसको यो भदौतिर फुल्ने त हो नि। यसलाई चाहिँ अब यसको डाक्ला र ढुक्ली कति आएको, यो के आएको, यो काट्नुपर्छ कि के गर्नुपर्छ कि यो छेपारा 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 छेपाराले खाँदो रहेछ हो रहेछ। यो के न यस्तो भयो भन्छु त हो। लौ न छेपारा पो रहेछ, यसले खाएको हो क्या रे? यी छेपारा हेर्नु त बसेको ल हेर, छ्या छ्या ल न छेपारा छेपारा। यहाँ हाम्रो घरमा के के आउँछ आउँछ हो। यो चाहिँ म माथि लान्छु, अब माथि रोप्नु पर्यो। यो ठुलो भाँडामा चाहिँ नरोप्ने, सानोमा रोप्छु हो। यसलाई कोपिला कोपिला लाग्छ हो। अनि त्यही नर्सरीबाट ल्याएको हो यो है। यो नि फुल्यो, यो राम्रो कलर रहेछ, तर ठुलो फुलेन हो। मैले त्यो गोबर हालेको थियो एकैचोटि। त्यो यो कत्रो कत्रो भएको हेर्न त यो। आहा, यो कस्तो राम्रो रोज जस्तो फुल्छ है साथीहरू। हेर्नुहोस् है साथीहरू, यसको लागि रोग लाग्या रहेछ। हामीलाई यो रोगको केही बारेमा केही थाहा भएन। प्लान्टहरू रोप्ने मात्रै हो, म त केही थाहा छैन क्या, यो मन पराउने मात्रै हो। अनि यसको बारेमा चाहिँ केही थाहा भएन हे साथी। यो जङ्गलीलाई चाहिँ केही गर्नु पर्दैन, फेरि जङ्गलीलाई चाहिँ केही गर्नु पर्दैन। यो है साथीहरू, जङ्गली फुललाई चाहिँ बिचरा उसको टाइममा 3-4 महिना फुल दिन्छ। अनि जेमा रोपे नि हुन्छ, सेतोमा नि हेर्नु न, पिङ्कमा 2-3 थरी हुँदो रहेछ। यो पनि चाहिँ यस्तो राम्रो भएको छ क्या साथीहरू। यो के लसुन हेर्नुहोस् न, यति रोपेको दामी भएको छ, दामी राम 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 राम, के साह्रो भएको हो, दामी दामी, ठुलो न ठुलो डाक्ला हेर्नु त यहाँ तल। यो गाछ मात्रै हाल्यो, यो फुल नफुल्ने नै भयो। यो के खालको भाले पर्यो कि क्या हो? यो सबै त्यस्तो गाछ मात्रै हालेको छ त। राम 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 राम, फुल्ने त तर्खरै छैन त। ए फुल कहिले फुल्ने हो? ए भनिहाल त, तेरा त्यसका बाजे कहिले फुल्ने त? ल फुल फुल्दैन त हो। यो जिरेनियमलाई चाहिँ ठुलो भाँडा चाहिने रहेछ क्या। हेर्नु न गमला कत्रो है, कति गाँच हालेको कत्रो हो त नि यो। आम्मामामामा, ल फुल त राम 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 राम, हेर्न नि कति राम्रो फुलेको। राम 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 राम, देशका बाजे।
A few minutes later.
नमस्कार साथीहरू, सबै मेरो साथीभाइ, प्यारो प्यारो साथीभाइ, मेरो धेरै धेरै नमस्कार। अनि मलाई माया गरिदिने मेरो देश विदेश हुने मेरो दाजुभाइ दिदी बहिनी सबैजनालाई धेरै माया र सम्मान छ है साथीहरू। हजुर सधैँ फुल ल्याउँछ यो बुढीले नभन्नु होला है, म चाहिँ सधैँ फुल ल्याउँछु। मेरो कन्टेनै यही हो है साथीहरू। अब ठुल्ठुलो गमलामा रोप्यो भने मर्दो रहेछ, अनि सानो सानो ठिक्काको ठिक्काकोमा रोप्नु पर्यो है साथीहरू, यी सेतो सेतो गमलामा। अनि मैले हिजो ल्याएको चाहिँ साथीहरू मन परेर धुमधाम गरेर ल्याएको चाहिँ यो कृष्णकली, कृष्णकली एकदम सानोमा फुलेछ यो ल्याएको त। अनि अहिले नरोपौँ कि जस्तो लाग्यो हौ, यो त यो सानै छ, यो किन हेल्दी भएन है। अनि साथीहरू क्यालिन्चो यसपालि मैले नयाँ बिरुवा ल्याएको है साथीहरू, हेर्नुहोस् है। यो चाहिँ पहेँलो जस्तो नि छ, कस्तो कस्तो कलरको छ है साथीहरू, यी हेर्नुहोस्। पहेँलो भन्नु पहेँलो नि होइन, कस्तो कस्तो कलर। अनि यो नि सेतो भन्ने सेतो नि होइन, अनि पिङ्क भन्ने पिङ्क पनि होइन है साथीहरू। यी यस्तो छ है, हेर्नुहोस् कस्तो राम्रो हालेको छ क्या। अनि साथीहरू हिजो म नर्सरी गएको थियो, फुल त यति महँगो, यस्तो महँगो महँगो फुल छ। हामीले पहिले पहिले किनेको फुलहरू त अहिले किन्नै नसक्ने महँगो।
साथीहरू, सबै प्यारा प्यारा साथीहरूले फुल मन पराउनु हुँदो रहेछ, फुलै रोप्छु ल साथीहरू। मेरो कन्टेन्ट सधैँ फुल। ल त साथीहरू, म सुरु गरेँ ल। ल साथीहरू, म चाहिँ अब यो चाहिँ पानी धेरै जान्छ भनेर म चाहिँ यस्तो हाल्छु है। यी माटो नजानी पानी चाहिँ जाने। ल सुरु गरेँ है साथीहरू। मेरो मल चाहिँ के छ भने हेर्नुहोस्, यो हड्डी मल अस्ति चाहिँ मैले के अरे अन्डाको बोक्रा, चियापत्तीको अनि बदामको बोक्राहरू पिसेको थियो। अहिले चाहिँ मैले फेरि हड्डीको हाल्नु लागेको छु है, हड्डी र पिना। अनि यो मल है साथीहरू, धानको भुसलाई डढाएको, हेर्नुहोस् यो धानको भुसलाई डढाएको, यो चाहिँ राम्रो हुन्छ अरे। मैले यत्रो ल्याएको छु, हेर्नुहोस् धानको भुसको यस्तो हुन्छ है। अनि यो हालिदिने, यहाँ मिलाइसकेको छु माटोसँग, हेर्नुहोस् यसरी मोल्नुपर्छ। हेर्नुहोस् है साथीहरू, हजुरहरू फुल प्रेमी हो भने माटोमा यसरी मोलेर हाल्नुहोस्। यो चाहिँ हल्का हुँदो रहेछ, बिरुवालाई एकदम के अरे मद्दत गर्छ अरे यो हल्का भएपछि जरा जानलाई क्या। अनि यसमा बालुवा मिसाएँ मैले, अनि माटो मिसाएँ, एक दुई भाग एक दुई भाग सबै गरेर होइन साथीहरू, यस्तो बनाएको छु सरर हल्का। अनि यो केलिङचोइ चाहिँ गाईको मल भए त झनै राम्रो रे होइन। अब म रोप्नु सुरु गरेँ साथीहरू। यसपालि चाहिँ म सानो बिरुवा छ, साह्रै ठुलो होइन यो होइन। अनि यसलाई चाहिँ म यसपालि यसरी हेर्नुहोस् है, भ्वाक्क निकालेँ, अलिकति मात्रै राख्नु पर्यो। यसपालि चाहिँ मैले सानो भाँडामा गरेको छु कि, ठुलो भाँडामा पानी धेर जान्छ अनि बिरुवा मर्छ होइन। सानो भाँडामा चाहिँ ठिक्कको पानी जान्छ, बिरुवालाई मद्दत गर्छ, धेरै पानी पनि चाहिँदैन केलिङचोइलाई। केलिङचोइ नाम पनि। अनि यो अर्कै भेराइटीको अरे केलिङचोइको। यसको पात लामो लामो गरेको, यो नौलो लागेर मैले पैसा गम्मै हालेर ल्याएँ। यो चाहिँ रोपेँ। अब यो रोप्छु। यसको माटो चाहिँ धेरै राम्रो छैन जस्तो छ है, बुरबुरे माटो त त्यहाँको माटो त्यति राम्रो पनि छैन बिचरा। अनि यो हड्डी मल चाहिँ यसलाई मुनिबाट नहाल्ने, यसपालि चाहिँ मैले छुट्टै तरिका गरेँ, अलिअलि हाल्ने, माथिबाटै हाल्ने अनि माटोले छोपिदिने, यस्तो गरेर रोपिदिएँ। ए यसलाई त यत्तिकै राखिदिने, अहिले नसार्ने। यो यसको सानो छ क्या बिरुवा, त्यही भएर अहिले नसार्ने, यसलाई यत्तिकै यसो पक्का राखिदिन्छु यसरी। मल हालिदिनु पऱ्यो अलिअलि छुस्सा पारेर यसरी। यी साथीहरू, मेरो नयाँ फुलहरू चाहिँ रोपिसकेँ मैले। अब हजुरहरूलाई के जानकारी दिउँ, अब यो पनि मैले यसको है, यसको नि यहाँ रोपिदिन्छु है साथीहरू। यसमा यसलाई पुवाल टाल्नै पर्छ, यो धेरै पुवाल छ क्या साथीहरू, हेर्नु त यहाँ यत्रो पुवाल छ, होररै जान्छ माटो। अनि मैले यसलाई यस्तो गर्नु थालेको, मेरो आइडिया है साथीहरू। ल बिरुवा बनाएँ मैले। ल हजुर, यसको बिरुवा कस्तो हुँदो रहेछ त है, यसलाई पनि मैले घरमा बनाइदिएँ। ल यति हो अब साथीहरू, अब अलिकति मेरो काम छ नानी एउटा। मैले चाहिँ यहाँबाट काट्दिएँ है यसरी। ए ल अब यसलाई म गोड्छु। हेर्नु त झार यस्तो पलाएर बसेको, आम्मामामामा जरुटै।
आमामामामा, भित्रैदेखिको यस्तो छ ल। यसलाई त राख्नु भएन नि। आमामामा, हेर। ओए, ल हेर्नुहोस्, अब खुकुरी नै ल्याउनु पर्ला जस्तो छ है। के के औजारहरू चाहिने के हेत्तेरिका। ए अट अट हैसे हैसे। है, को चाहिन्छ लिन आउनु होला। त्यसमा त म त एउटा मात्रै रोपिदिन्छु। ए ल ल जा, यो मात्रै रोपिदिने हो। चाहिने मान्छेहरू आउनुहोस् है, आउनुहोस्। हट, हेर्नु त माटो आम्मामामा यस्तो भएर रहेछ ल। टट, यसलाई दिनभरि आज सुकाउने। राखिदिनु बुढा त्यहाँनिर। बुढाले खानेकुरा नि बनाइदिएको छ, बुढीले काम गर्यो भनेर बिचरा।
त्यो टन्नै स्याउ र ऊ खाऊ न, खाएर काम गर, कति एक्लै।
ल साथीहरू, यो मल माटो है, अस्तिको कम्पोस्ट के ड्रमबाट झिकेको थियो नि, त्यो हो। यसमा चाहिँ यस्तो हाल्नुपर्छ है साथीहरू, हेर्नुहोस्, यस्तो हाल्नुपर्छ। ठुलो छ नि त, यसलाई त कुन्दै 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 तल जान्छ। अनि तल गएपछि माटो भर्दै जाने, घट्दै जान्छ होइन, गह्रौँ पनि हुँदैन। साथीहरू, कुरा बुझ्नु होला। त्यो चाहिँ अब सुकाएर राख्ने, त्यो माटो केलाउनु पर्छ, त्यो माटो नि काम लाग्छ, जराजुरी पनि काम लाग्छ त्यो यस्तो ठुल्ठुलो ड्रमको फेदमा हाल्नलाई। यो त ठुलो हो नि त 20 लिटरको। हजुर, ल मैले हालेँ है साथीहरू। ए मल माटो हो यो, जरा छ नि त त्यसको। यसलाई त धेरै चाहिन्छ क्या खानेकुरा। यो पनि हालिदिन्छु। ए अनि त्यो जरालाई ल्याएर खप्प गाडिदिन्छु। यसो गरेर गाडिदिने। यसलाई पनि दुईवटा हालिदिउँ न। ल हेर्नुहोस्, यो हालिदिनु पऱ्यो। यसलाई अब शीतलमा राख्नुपर्छ है साथीहरू, हजुरहरूलाई थाहा छै छैन। ए ल, यसलाई हेर लाउनु लाएँ है मैले।
अब म चाहिँ हात जान्छु है त।
अहिले बेसार पनि लाउनुपर्छ है क्या यसलाई। शीतल हुन्छ अरे क्या। यहाँबाट कस्तो राम्रो पलाउँछ, भोलि पर्सि पलाएको पनि हजुरहरूले हेर्दै जानु होला। ल त साथीहरू, मैले चाहिँ फुल रोपेँ। ए ओहो, ल यो रोपेँ, हेर्नुहोस् यस्तो कालो भएको छ। हेर्नुहोस् ल साथीहरू, मेरो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? देश विदेश हुने मेरो साथीभाइ इष्टमित्र मेरो मन पराइदिनेलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया सम्मान। अनि अर्को भिडियोमा भेटौँला। Next vlog, see you next vlog साथीहरू, नमस्ते, ढोक दिया।